हामी नगरपालिकाले वर्षभरि गरेका काम कारबाहीका विषयमा सार्वजनिक रूपमा छलफल गर्न गइरहेका छौँ। र यो भन्दै गर्दा केही विषयवस्तुहरू राख्दै गर्दा कतिपय कुराहरू मन नपर्न पनि सक्छन्, कतिपय कुराहरू मन पर्न पनि सक्छन्। काम गर्दै जाने सवालमा कमी कमजोरी हुन सक्छन्, तर यसको मतलब यो होइन कि नियोजित ढङ्गले बुझी बुझिकन बुझ पचाएर गरेका कामहरूका खण्डन गर्नै पर्छ र त्यो विषयवस्तुहरू आज राख्नै पर्छ। यसका निमित्त म सम्पूर्ण उपस्थित महानुभावसँग म हार्दिक अनुमति माग्न चाहन्छु। म तातो तातो विषयबाट सुरु गर्न चाहन्छु, जुन अहिले हिजो मात्रै अस्ति मात्रै विकसित भएको एउटा घटनाक्रम छ, गतिशील सहकारी, जहाँ त्यसलाई चाहिँ राजनीतिक रङ दिएर पछिल्लो समय जुन खालका गतिविधि भयो र नगरपालिकामै आएर जुन नगरको चाहिँ प्रशासकीय अधिकृतज्यूलाई चाहिँ हातपात समेत र गालीगलौज समेत गर्न पछि नहट्ने गरी जुन खालको व्यवहार र दुर्व्यवहार भयो, त्यसका निमित्त म एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट नगर कमिटीको सचिवको हैसियतले पनि यदि यसरी गलत ढङ्गले समूह बनाएर एउटा कानुनी उपाय खोज्ने भन्दा पनि धम्क्याएर थर्काएर तर्साएर पछाडि पार्छु र मेरा कुरा चाहिँ माथि पार्छु भन्ने उद्देश्यसहित अगाडि बढिन्छ भने नेपाल कम्युनिस्ट पार्टी पनि त्यसका निमित्त प्रतिकार गर्न तयार छ र त्यसका निमित्त सङ्घर्ष गर्न तयार छ र त्यसका निमित्त हामी नगरवासीहरूको हक र अधिकारका निमित्त हामी बोल्न तयार छौँ भन्ने कुरा म यहाँ प्रश्न पार्न चाहन्छु। यस सँगसँगै म अलिकति नगरपालिकाको पुरानो कुरातिर फर्कन चाहन्छु। हामीले बारुण यन्त्र चाहिँ खरिद गर्न भनेर कुनै बेला एउटा विदेशी नागरिकलाई हामीलाई गिरिजाप्रसाद कोइरालाको छोरी के नाम अरे मनिषा कोइरालाको पनि नाम जोडिने गर्छ, उहाँलाई एउटा विदेशी नागरिकलाई 20 लाख रुपियाँ चाहिँ त्यति बेला बैना स्वरूप दिइएको थियो। त्यो 20 लाख रुपियाँ आज कहाँ छ? त्यसको प्रक्रिया कहाँसम्म पुगेको छ? त्यो हाम्रो खर्चमा बाँधियो कि बैना स्वरूप दिएको रकम कहाँ देखिएको छ? त्यो चाहिँ म मेयर साहब मार्फत र यहाँको चाहिँ कर्मचारी तन्त्र मार्फत त्यो हिसाब किताब माग्न चाहन्छु। र सँगसँगै अहिले पछिल्लो समय हामी जति पनि चाहिँ युवा व्यवसायीदेखि लिएर हामी सम्पूर्ण वालिङवासीहरूले वालिङमा विकास निर्माणका कामहरू गर्दै गर्दा, आफ्ना घर निर्माण गर्दै गर्दा जुन खालका बाधा व्यवधानहरू आइरहेका छन्, जस्तो वालिङमा गिटी बालुवा जुन निकासीमा निकाल्न चाहिँ प्रतिबन्ध लगाइयो, यसले हिजो 7,000, 5,000, 6,000मा पाइने बालुवा आज हामी नगरवासीले 11,000, 5,000, 15,000 तिरेर लिन परिरहेको छ। यसमा के नगरपालिकाको जिम्मेवारी छैन? के त्यही हो हामीले तपाईँलाई दिएको भोटको चाहिँ हामीले दिएको तपाईँलाई निर्वाचित गराएको उपहार त्यही हो कि उपहार हो कि यो हामी नगरवासीले गर्न पर्ने त्याग हो? त्यसको निमित्त प्रश्न पारिदिनु म आज चाहिँ मेयर साहबलाई म हार्दिक अनुरोध गर्दछु। यस सँगसँगै हामीले सरसफाइका काम गऱ्यौँ एक दिन, यसको रूपमा यसलाई अन्यथा नलिदिनु होला मेयर साहब। एक दिन मिर्दीमा गएर तपाईँले एक दिन फोहोर टिप्नु भएछ, त्यो मिडियामा आयो, खुसी पनि लाग्यो, त्यो नराम्रो होइन, राम्रो हो, मेयर साहबले नै गएर सरसफाइ गर्नु खुसी लाग्यो। तर यसको मतलब यो होइन सरसफाइ गरेर सफा हुँदैन, फोहोर फ्याँक्ने ठाउँ डस्टबिन राखिदियो भने बल्ल सफा हुन्छ। त्यो प्रत्येक ठाउँमा नगरमा हरेक नगरका चाहिँ चोक चोकमा हामीले नगरपालिकाको तर्फबाट डस्टबिन राख्न सकेको भए मलाई लाग्छ मेयर साहबले फोहोर टिप्न जानै पर्दैन थियो, त्यो स्वयं आफै व्यवस्थापन हुन्थ्यो। हामी त्यसको लागि वैज्ञानिक उपायहरू खोजौँ ताकि त्यो देखावटी होइन। त्यसका निमित्त म नगरपालिकालाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस सँगसँगै फोहोर मैलाका निमित्त भनेर 80,000 रुपियाँ आम्दानी भयो भनेर म मेयर साहबले चाहिँ जुन अघिल्ला वक्ताहरूले पनि निकालिसक्नुभयो, फेरि पनि म जोड्न चाहन्छु, 80 लाख रुपियाँ आम्दानी भयो भनेर जुन युट्युबहरूमा छ्यापछ्याप्ती छ, त्यसको चाहिँ आम्दानी कहाँनिर बाँध्नुभयो, त्यसको पनि म प्रश्न गर्न चाहन्छु। म यसलाई धेरै चाहिँ लामो नगरिकन यति मात्रै राख्न चाहेँ। सँगसँगै फोहोर व्यवस्थापनका निमित्त भनेर 40-40 लाख रुपियाँ खर्च भएको छ, त्यसका शीर्षकहरू के के हुन्, त्यो कसको नेतृत्वमा खर्च गरियो, कसले गर्यो, त्यसको लेखा परीक्षण सही ढङ्गले भएको छ कि छैन, त्यसका निमित्त मेयर साहबले हेरिदिनु हुन र त्यसको जवाफ दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अहिले भर्खर हामी आउँदा आउँदै अहिले साथीले पनि उठाउनुभयो, दिवालीको अफिस त्यहाँ चाहिँ नगरपालिकाको कार्यालयमा देखियो। कि हामी नगरपालिका आउँदा कुनै सङ्घ संस्थाको चाहिँ अफिसमा आउने हो कि नगरपालिकाको कार्यालयमा आउने हो? यो विधानसम्म छ कि छैन? यदि सबैलाई दिन मिल्छ भने अब अन्य आएका चाहिँ गैर सरकारी संस्थाहरूलाई कोठा अथवा अफिस चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो सबैलाई व्यवस्थापन गर्न क्षमता छ र दिनुभएको हो भने त ठिकै छ, होइन सक्नुहुन्न भने एउटालाई दिएर कि आफ्नालाई काखा अर्कालाई पाखा गर्न खोज्नु भएको हो कि त्यसको गन्ध देखिएको हो कि त्यसको गन्धको रूपमा यो प्रमाण त होइन? यो चाहिँ तपाईँलाई म प्रश्न गर्न चाहन्छु। कतिपय कुरा हामी तपाईँले कार्यकाल गरिसकेपछि कति बाटो निर्माण गर्नुभयो, अघि भर्खर आयो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो 1.5 किलोमिटर चाहिँ बाटो पिच भयो भन्नुभयो। कति बाटो खन्नुभयो अहिलेसम्म, कति छ आँकडा? के हामी 2-2.5 वर्षसम्म 1.5 किलोमिटर बाटो पिच गरेर हामी वालिङको नगरलाई विकास गर्न सक्छौँ? के हामी वालिङमा 2.5 वर्षसम्म 1.5 किलोमिटर बाटो पिच गरेर हामी यसलाई स्मार्ट सिटीको रूपमा विकसित गर्न सक्छौँ? हामी 5 वर्षमा, 5 वर्ष होइन 10 वर्ष ढिलो हुन्छ, मेरो 5 वर्ष मात्रै कार्यकाल छ, अलि छिटो गर्न भनेर हामी स्पिडका साथ लागेका छौँ भनेर नगर प्रमुखले भनिरहनु भएको छ। भने हामी 2.5 वर्षमा 1.5 किलोमिटर बाटो पिच गर्छौँ भने कसरी 5-7 वर्षमा हामी स्मार्ट सिटीसम्म पुग्न सक्छौँ? हो, यो अहिले शिशु स्मार्ट सिटी हो, बन्दै गरेको योजनामा लागेको स्मार्ट सिटी सबै कुरा अहिले हुन नसक्ला, तर हुने कुरा चाहिँ देखिन्छ नि। अहिले आज 2.5 वर्षमा 1.5 किलोमिटर बाटो बन्दै गर्दा अब फेरि स्मार्ट सिटी बन्छ 7 वर्षमा भनेर हामी कसरी विश्वास गर्ने? त्यसको निमित्त जवाफ दिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो जवाफ माग्दै गर्दा पूर्वाग्रही ढङ्गले होइन, नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता बोल्यो भनेर होइन, म पनि एउटा यो नगरको चाहिँ एउटा नागरिक हुँ, म नागरिकको हैसियतले कुरा गर्दैछु तपाईँसँग। त्यसैले यसका जवाफ चाहिँ पार्टीका, यो पार्टीले यो कुरा निकाल्यो, यो चाहिँ एउटा पूर्वाग्रही ढङ्गले निकाल्यो भन्ने नबुझिकन यसलाई चाहिँ सही ढङ्गले केही किसिमले चाहिँ जवाफ दिनुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। र सँगसँगै योजना निर्माण गर्ने क्रममा सल्लाह सुझावका निमित्त पार्टीका प्रतिनिधिहरू बोलाउनु भएको थियो, म पनि त्यहाँ उपस्थित थिएँ र सल्लाह सुझाव पनि दिइयो। यो वालिङको धुलोको विषयमा खनियो, नखन्नु थियो खनियो, अथवा खन्दैमा हामी योजना बिना खनियो, ठिक छ, धुलो भइसक्यो। धुलोको विषयमा यो बजेट यहाँ गर्न हुन्थ्यो हुन्थेन भन्ने विषयमा साथीहरूले उठाइसक्नुभयो, म त्यतातिर जान्न, साथीहरूको कुरामै एकमत हुँदै धुलो भइसक्यो। मलाई लाग्छ यहाँ उपस्थित हुनुभएका 70-75% साथीहरू सबै रुगाखोकीले ग्रस्त हुनुहुन्छ। कारण के हो? यही धुलो हो। हामीले देखेको कुरा यसो हेर्दा बाटो खर्च भयो, तेललाई कति लाग्यो, डोजरलाई कति लाग्यो मात्रै देखेका छौँ। आज यो बाटो खन्दै गर्दा भीमटारीको बाटो चाहिँ कति पारवहन क्षमता भएको, कति लोड भएको चाहिँ गाडी त्यो बाटो हिँडाल्ने भन्ने चाहिँ त्यसको विस्तृत चाहिँ अध्ययन नगरिकन जुन गाडी त्यताबाट पठाउने काम गरियो, यता 1.5 किलोमिटर जति बाटो हामीले बिगार्यौँ, हाम्रो चाहिँ सम्पत्तिलाई नष्ट गऱ्यौँ। हामीले त्यसको क्षमताभन्दा बढीका गाडीहरू गुडाएको कारण हाम्रो अरू बाटाहरू पनि गयो, यो पनि एउटा नोक्सान हो। अब यहाँ नगरपालिकाले त्यो पिच गर्नका निमित्त मात्रै करोडौँ खर्च गर्नुपर्ने हुन्छ, यो पनि नगरपालिकाको नोक्सान हो। यो सँगसँगै नगरपालिकामा हुनुभएका सम्पूर्ण नगरका जनताहरूले जुन घाँटीको उपचारका निमित्त, रुगाखोकीका उपचारका निमित्त तपाईँहरूले स्वास्थ्यमा जुन खर्च गरिरहनु भएको छ, यो नगरपालिकाबाट बाहिर गइरहेको छ। यो पैसा पनि यहाँ बच्न सक्थ्यो, नदेखिएको कुरा हो यो। तर हाम्रो धेरै लाखौँ रकम स्वास्थ्य उपचारमा खर्च भइरहेको छ र हाम्रो नगरपालिकाबाट हाम्रो बाहिर गइरहेको छ। यसमा हाम्रो ध्यान केन्द्रित गर्ने कि नगर्ने? त्यसैले म धेरै लामो कुरा नगरिकन नगर प्रमुखज्यूलाई यस्ता विभिन्न विषयवस्तुका र अघिल्ला अन्य साथीहरूले उठाउनुभएका विषयवस्तुको चित्तबुद्ध जवाफ दिनुहुनेछ र जवाफ सँगसँगै उहाँको व्यवहार पनि यस्तै किसिमको हुँदै आउनेछ भन्ने विश्वास राख्दै, मुखले मात्र होइन, जो आउँदा नि हुन्छ, हस् हजुर हुन्छ हुन्छ भइहाल्छ नि भन्ने मात्रै होइन कि यसलाई व्यवहारमा उतारेर आफ्नो र अर्को नभनिकन, पक्ष र विपक्ष नछुटाइकन यो चाहिँ वालिङको नागरिक हो, यो चाहिँ वालिङको नागरिकप्रति म चाहिँ वफादार हुनुपर्छ भन्ने उद्देश्यसहित आफ्ना क्रियाकलापहरू अगाडि बढाउनुहुन्छ भन्ने विश्वाससहित मेरो आफ्नो सल्लाह सुझाव तथा मेरो चाहिँ अहिलेसम्म नगरमा भएका गतिविधिको विषयमा मेरो सार्वजनिक सुनवाई कार्यक्रमप्रतिको चाहिँ मेरो गुनासो यहीँ टुङ्ग्याउँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।